आज हामी माओवादी युद्धमा सामेल हुनुभएका युवा, उहाँ राष्ट्रवादी र एउटा देशभक्त युवा पनि हुनुहुन्छ र एउटा क्रान्तिकारी स्पिडमा माओवादी युद्धमा सामेल हुनुभयो। माओवादी युद्धको नेतृत्वले के गर्यो, त्यो नेतृत्व देशी विदेशी कुन एजेन्सीसँग संलग्न थियो, त्यसका उद्देश्यहरू के थिए, त्यो क्रान्तिमा लाग्ने युवाहरूले बुझ्ने कुरा भएन। तर उहाँहरू जुन उद्देश्य साथ लाग्नुभयो त्यो उहाँहरू देशभक्तिपूर्ण भावनाले नै लाग्नुभयो होला। त्यो नेतृत्वले कहाँनिर बदमासी गर्यो, नेतृत्वले कहाँनिर कमजोरी गर्यो, नेतृत्वले कहाँनिर गद्दारी गर्यो, त्यो दोस्रो कुरा हो। उहाँ कृष्ण अधिकारी, उहाँलाई क्रान्तिको ज्वालाले सधैँ पोलिरहन्छ। उहाँले माओवादी शान्ति प्रक्रियामा आइसकेपछि क्रान्तिप्रति धोका भएको महसुस गर्नुभयो र त्यो माओवादीबाट विद्रोह गर्नुभयो। उहाँहरूले लेफ्ट विङ बनाउनु भयो, त्यसबाट पनि उहाँले चाहिँ विद्रोह गर्नुभयो। उहाँ वैद्य माओवादीसँग आबद्ध हुनुभयो, त्यसबाट पनि उहाँले अझ भएन अब विप्लवसँग जाँदाखेरि यसले चाहिँ दिशा लिन्छ कि भनेर जानुभयो। उहाँले लामो समय विप्लवको नेकपामा आबद्ध रहेर काम गर्नुभयो र अहिले फेरि उहाँले त्यो छोडेर पुरानो माओवादी केन्द्रमै फर्कनु भएको छ। उहाँ कृष्ण अधिकारी कुनै समय उहाँलाई कामीडाँडा बैठकमा प्रचण्डमाथि बम प्रहार गरेको अभियोग पनि लगाइएको थियो, तथापि त्यो गलत हो भनेर उहाँले चाहिँ नि त्यसलाई चाहिँ आफ्नो स्पष्टीकरण सहित दिनुभएको छ। त्यस कारणले पनि होला अहिले माओवादी केन्द्रले उहाँलाई ती सबै कुराहरू बुझिसकेपछि आबद्ध गराएको। तपाईँले नेत्र विक्रम चन्द विप्लवको नेकपामा एकीकृत जनक्रान्तिको उद्देश्य लिएर जानुभएको थियो, त्यो किन छोड्नुभयो? कुरा त्यहीँबाट सुरु गर्नु।
सर्वप्रथम त यहाँलाई धेरै धन्यवाद छ यो प्रश्नको निम्ति। अब हामीलाई सानैदेखि नै क्रान्तिप्रति हुटहुटी थियो, समाजवादप्रति हुटहुटी थियो, विशेष गरी वैज्ञानिक समाजवादप्रति हुटहुटी थियो। म चाहिँ अलिकति चिनमा माओ सेतुङले गरेको क्रान्तिबाट प्रभावित थिएँ र म न्युगेन भ्रान्त्रयको जीवनी पढेर कम्युनिस्ट आन्दोलनमा लागेको, कसैको लहरमा कसैको भावनामा बगेर होइन। यसरी आउने क्रममा नेत्र विक्रम चन्द विप्लव कमरेडसँग हामीले नेपाल कम्युनिस्ट पार्टी बनायौँ, पुनर्गठन गऱ्यौँ र नेपाल कम्युनिस्ट पार्टी पुनर्गठन गरिसकेपछि एकीकृत जनक्रान्तिको कार्यदिशा सिद्धान्त भनेर हामीले बनायौँ। र एकीकृत जनक्रान्तिको कार्यदिशामा चाहिँ कस्तो भयो भन्दाखेरि अब राजनैतिक रूपमा एकीकृत जनक्रान्तिको कार्यदिशा, फौजी रूपमा चाहिँ एकीकृत जनक्रान्तिको फौजी कार्यदिशा भन्ने भयो। यसको चाहिँ अब कस्तो हुन्छ त भन्दा रक्षा, सन्तुलन, आक्रमण भन्ने नै भयो। तर हाम्रो कहाँनिर चाहिँ मुख्य डिबेट रह्यो भने कमरेड विप्लवले चाहिँ मध्यम दूरीको क्रान्ति हुन्छ र सेना र पुलिससँग मिलेर गरिने क्रान्ति हो भन्नुभयो। त्यसपछि हामीमा ठुलो मतान्तर भयो, ठुलो छलफल भयो।
त्यो मतान्तर किन भयो? उहाँले त सेना र प्रहरीभित्र पनि देशभक्त हुन्छन्, उनीहरूसँग मिलेर एकीकृत जनक्रान्ति गर्ने भनेर एउटा कार्यदिशा ल्याउनु भएको थियो। वैद्यहरूसँग विद्रोह गर्दा फेरि विद्रोह पनि उहाँले सल्लाहले नै गर्नुभएको थियो। मैले सिपी गजुरेलसँग कुरा गरेको थिएँ, उहाँले अब हामी अलि अगाडि जान खोज्यौँ, तपाईँहरूसँग अब चाहिँ के भन्दा म बिदा माग्न आएँ भनेर उहाँ सौहार्दपूर्ण रूपमै जानुभएको हो भनेर यो सिपी गजुरेलले मसँग भन्नुभएको थियो, मसँग अन्तर्वार्तामा।
यो तथ्य कुरा हो, तथ्य पनि हो, सत्य पनि हो। त्यतिखेर वैद्य दाईले नेतृत्व गर्नुभएको पार्टीबाट विद्रोह गर्ने बेला म पनि थिएँ, मेरो पनि सक्रियतापूर्वक भूमिका छ। त्यो पार्टी बनाउन चाहिँ मुख्य भूमिका हामीहरूको सबैको छ, सबैको टिम स्पिरिट नै भएको हो। मैले जोड्न खोजेको कुरो कहाँनिर भन्दाखेरि सेना र पुलिससँग जुन मिल्ने कुरा छ, यत्रो 10 वर्ष महान जनयुद्ध भयो, त्यो जनयुद्धमा कुनै पनि टुकडी आएन। एक एक दुईजना केही मान्छे एकाध चाहिँ विद्रोह गरेर आउनु स्वाभाविक हो, त्यो आउँछन्, तर कुनै पनि टुकडीले विद्रोह गरेन, कुनै पनि टुकडी आएन र यो हुने कुरा पनि थिएन। र यो पछिल्लो चरणमा जहाँ उहाँले चाहिँ अब पुलिस र सेनासँग मिलेर क्रान्ति गर्ने भन्नुभएको छ, यो त्यति वैज्ञानिक छैन। किन भन्दा त्यहाँभित्र क्रान्तिकारी पनि होलान्, देशभक्त पनि होलान्, परिवर्तनकामी पनि होलान् सेनाभित्र, तर त्यहाँबाट सङ्गठित विद्रोह गर्ने आधारहरू छैन। के को निम्ति तयार गर्ने त भन्दा अहिले भर्खर गणतन्त्र आएको छ, लोकतन्त्र आएको छ, हामीले आर्थिक समृद्धिमा लैजानु पर्नेछ, राजनीतिक रूपमा यसलाई चाहिँ स्थापित गराउनु पर्नेछ। यो बेला फेरि क्रान्ति भनेपछि किन आउँछ सेना र पुलिस? यसमा चाहिँ यो तर्क त छ, तर्कसम्मत छ, तर यसमा तुक छैन।
त्यस कारणले हामीले के गर्यौँ भन्दाखेरि यो चाहिँ सम्भावना छैन, यो नहुने कुरा हो भनेर भन्यौँ। किन भन्दा क्रान्ति भनेको नापेको तौले जस्तो हुन्न, होइन? यो त एकदम सिधा रेखामा पनि जाँदैन, यो त घुमेर वक्ररेखामा आउने हो। वक्ररेखामा आउने क्रममा उहाँले भने जस्तो मध्यम दूरी 2 वर्ष, 4 वर्ष, 5 वर्ष, 7 वर्षमा हुन्छ? हुँदैन, होइन? अर्को कुरा चाहिँ अब सेना र पुलिसले गर्छ, सेना र पुलिसको तल्लो तहले गर्यो भने मात्रै हो। माथिल्लो तहको वर्ग धरातल, वर्ग स्रोत, उनीहरूको उठबस, अहिले भुरादिनमा परेको प्रभावमा उनीहरूको भूमिका, यी सबैले के देखिन्छ भन्दाखेरि सेना र पुलिससँग मिलेर जान सकिन्न। बरु सेनाको पुलिसको कुनै एउटा चाहिँ अमुक व्यक्तिले सहयोग गरे बेग्लै कुरा होला, त्यतातिर लाग्नु हुँदैन। त्यो भएपछि हामीले त्यहाँबाट एउटा फौजी रणनीति कार्यदिशामै, फौजी रणनीति र कार्यक्रम, कार्ययोजना र कार्यदिशामै हाम्रो डिबेट भयो एउटा। अर्को कुरा उहाँले के गर्नुभयो भन्दाखेरि चाहिँ एकीकृत जनक्रान्तिको 7वटा विशेषता भन्ने छ। गाउँ र भूगोलका कुरा, अनि सहर र गाउँका कुरा, सूचना र प्रविधिको कुरा, त्यसपछि गएर दुईटा यो ठुला राष्ट्रहरूको कुरा, वामपन्थी मनोविज्ञानका कुराहरू, यस्तै गरेर 7वटा उहाँले चाहिँ कुराकानी गर्नुभयो। र उहाँले अर्को के भन्नुभयो भन्दाखेरि दुईटा छिमेकी राष्ट्रहरूको समधुर सम्बन्ध भन्नुभयो। त्यो नै बेठिक छ के। अहिलेसम्म हामीले चालेर आएको कदम के हो भन्दाखेरि पञ्चशीलको आधारमा, असंलग्न परराष्ट्र नीतिको आधारमा हामीले अहिलेसम्म गरेर आएको हो र यो चाहिँ देशको ऊ भयो। अब कम्युनिस्टहरूले त गर्ने कुरा के भन्दाखेरि भाइचाराको सम्बन्धमा, विचारको सम्बन्धमा न हो। त्यस कारणले दुईटा देशबिचको भन्दा पनि विशेष गरी हामी कोसँग नजिक हुनुपर्ने थियो त भन्दाखेरि उत्तरसँग नजिक हुनुपर्ने थियो। र उहाँले उत्तर पनि भन्न सक्नु भएन, दक्षिण पनि भन्न सक्नु भएन। भन्नुभयो के भन्दाखेरि अब चाहिँ छिमेकी राष्ट्रहरूसँग सन्तुलित व्यवहार गर्ने भन्नुभयो। यसमा पनि अलिकति यो कूटनैतिक ढङ्गले अलि मिलेन कि होइन। कूटनीति भनेको कुरो त राजनीति होइन नि, राजनीति र कूटनीति फरक कुराहरू हुन्छन् र यो विषयमा पनि हाम्रो अलिकति मिलेन। यिनै यस्तै विषयहरूले गर्दाखेरि उहाँबाट हामी चाहिँ म चाहिँ छुट्टिनुपर्ने कुरा नमिल्ने अवस्थामा आइपुग्यो। र अर्को चाहिँ के भन्दाखेरि हामीले जहिले पनि यो देश भनेको भारतको डोमिनेट हो र चाहिँ एन्टी इन्डियन चाहिँ मुभमेन्ट यहाँ चल्ने हो। विशेष गरी कम्युनिस्टहरूले 6 सालदेखि नै त्यो चलाएर आए र सत्तामा हुँदा एउटा, सत्ताभन्दा बाहिर हुँदा अर्को, सत्तामा गएपछि दलाली गर्ने, सत्ताभन्दा बाहिर गएपछि गाली गर्ने जुन मनोविज्ञान छ त्योभन्दा माथि उठ्नुपर्छ भन्ने हो। त्यही सिलसिलामा चाहिँ हामीले भारतीय विस्तारवादले जहाँ चाहिँ हाम्रो सीमा अतिक्रमण गरेको छ सुमेश्वर गढी, यहाँलाई पनि थाहा होला, सुमेश्वर गढीमा हामीले चाहिँ काँडेतार लगायौँ। काँडेतार लगाइसकेपछि म आफै सहभागी छु।
त्यसमा त तपाईँ आफै सहभागी हुनुहुन्थ्यो नि।
मैले काँडेतार लगाउन गएँ 56औँ विद्यार्थी दिवसको क्रममा म विद्यार्थीको केन्द्रको फ्र्याक्सन इन्चार्ज थिएँ, गइयो। त्यो गएर आइसकेपछि सिमानामा नोम्यान्स ल्यान्डमा हिस्ट्रीमा फर्स्ट एन्ड लास्ट त्यही हो। त्योभन्दा अगाडि पनि नोम्यान्स ल्यान्डमा त्यो चाहिँ अब काँडेतार लगाएको थिएन, झन्डा गाडेको थिएन र हामीले गऱ्यौँ। त्यो गरेपछि त मैले पुरस्कार पाउनु पर्ने थियो नि त, त्यसलाई घुमाएर दण्डित गरियो।
तपाईँले जब सीमामा गएर काँडे तार लगाउनु भयो त्यसपछि तपाईँको विप्लव नेकपाको नेतृत्वले तपाईँलाई के भन्दा दण्डित गर्यो।
मलाई बिस्तारो दण्डित गर्ने, त्यसपछि जिम्मेवारी ठिक खालको नदिने, यो गर्दै गर्दै चाहिँ अब भनौँ न चाहिँ कुनै अमुक शक्ति केन्द्रहरूसँग मिलेको जस्तो व्यवहार गर्ने, यो गर्दै आए। किन भन्दाखेरि यो गरे, किन भन्दा मैले सोधेर चाहिँ गरेको थिइनँ। हामीले ऊ चाहिँ सीमामा प्रदर्शन चाहिँ गर्ने भनेका थियौँ, काँडे तार लगाउने गर्ने भनेका थिएनौँ। अब मैले चाहिँ त्यो काँडे तार लगाउने भनेर किन भनिनँ भन्दाखेरि उहाँकै हेडक्वार्टरबाट यो कुरा चाहिँ फुस्किन्थ्यो र हामी एन्टीमा पर्छौँ भनेर उहाँहरूको बुझाइमा के भने यो अराजक हो, हामीलाई नसोधिकन गऱ्यो भन्ने कुरा भयो। त्यस कारणले राम्रो गरेको कामलाई त राम्रो भन्न सक्नु पऱ्यो नि, नराम्रोलाई नराम्रो भन्न सक्नु पऱ्यो नि, दण्ड र पुरस्कार त हुनु पऱ्यो नि। यो दुइटै नभइसकेपछि यी मैले अघि न भुरा के अरे चाहिँ छिमेकी राष्ट्रहरूसँग कूटनीतिको कुरा पनि गरेँ, त्यसपछि गएर सीमा अतिक्रमणमा लगाएको चाहिँ काँडेतारको कुरा पनि गरेँ र कार्यनीति र रणनीतिको बारेमा पनि कुरा गरेँ। यो तिनवटा कुरामा चाहिँ हाम्रो तालमेल नमिलिसकेपछि र फेरि भइदियो कस्तो भन्दाखेरि हामीले अहिलेसम्म पढ्दै आएको दर्शनमा के भने एकता, सङ्घर्ष र रूपान्तरण, होइन, एक दुईमा विभाजन, माओले त्यो भन्नुभयो नि त, एक दुईमा विभाजन भनेर आयो। तर उहाँले के भन्नुभयो भने दुई एकमा समायोजन, मिल्नेले क्रान्ति गर्ने हो, नमिल्नेले गर्ने होइन। त्यस कारणले भिन्न मत राख्न पाइँदैन। भिन्न मत राखेपछि गुट हुने, गुट भएपछि त्यो चाहिँ समूह हुने, समूह भएपछि फुटमा जाने।
भनेपछि नेत्र विक्रम चन्दले नेतृत्व गरेको नेकपामा भिन्न मत राख्ने कुरामा प्रतिबन्ध थियो।
एकदम एकदम किन भन्दाखेरि हामीले एकीकृत जनक्रान्तिको बारेमा पनि कुरो उठाउन पाइँदैन थियो, कार्यनीतिको बारेमा पनि कुरो उठाउन पाइँदैन थियो। र उहाँको तर्क के थियो भन्दाखेरि यो चाहिँ भिन्न मत राख्दै गएपछि गुट हुने, गुट भएपछि समूह हुने, त्यो दुई लाइन सङ्घर्ष हुने र त्यसपछि पार्टी फुट गर्ने,
त्यसमै उहाँले जे भन्नुहुन्छ जे लेख्नुहुन्छ त्यो कुरा मानिदिनु पर्ने पार्टी
मानिदिनु पर्ने। यो त के हो भन्दाखेरि हिजै विगतमै माओ र खुर्सेवको त्यत्रो लडाइँ भएको होइन, शान्तिपूर्ण सहअस्तित्वको कुरा चाहिँ खुर्सेवले गर्नुभएको हो, अनि माओले चाहिँ अब क्रान्तिको कुरा गर्नुभएको हो, एकता सङ्घर्ष र रूपान्तरणको कुरा गर्नुभएको
होइन। आखिर माओको त्यो कुरा अहिले आएर किन सही सिद्ध भयो भने माओ र ख्रुश्चेव बिचको कुरा जब ख्रुश्चेवले उदारवाद भित्राउनु भयो
हो।
त्यसकै कारण सोभियत सङ्घ विघटन हुन पुग्यो। अब अहिले त यति बेला सोभियत सङ्घले अहिलेको रुसले फोर्थ पोलिटिकल थ्योरी, उसले अलेक्जेन्डर दुगिनले अगाडि सारेको फोर्थ पोलिटिकल थ्योरी, आफ्नै कल्चर, आफ्नो संस्कृति र आफ्नो माटो अनुसारको राज्य व्यवस्था उसले ल्यायो। किनभने अहिले रसियनहरूको एउटा नयाँ पुटिनले सन् 2012बाट अगाडि ल्याएको अवधारणा के हो भने 77 वर्षको कम्युनिस्ट शासनको उनीहरूको अनुभव, त्यसपछि ख्रुश्चेवबाट यता प्रवेश गरेको उदारवाद र सोभियत सङ्घ विघटनपछिको 22 वर्षको खुल्ला उदारवाद, त्यो उदारवादको अभ्यास र उनीहरूले विगतको जारकालीन शासन व्यवस्थाको अभ्यासबाट उनीहरूले फोर्थ पोलिटिकल थ्योरी, चौथो राजनीतिक आयाम भनेर लिएका छन्। र उनीहरूले अलि राष्ट्रियताको पक्षमा लडेको हुनाले स्टालिनलाई अलिकति अहिलेको रुसी नेतृत्वले अलिकति मान्दछ, नभए उनीहरू संसारमा आफ्नो मुलुकको आफ्नो माटो अनुसारको शासन व्यवस्था भनेर उनीहरू अगाडि आए। त्यसैले माओको ख्रुश्चेवसँगको अन्तरसङ्घर्ष सही थियो भन्ने यहाँ पनि देखाउँछ कि 1990को सोभियत सङ्घ विघटनले पनि।
एकदम एकदम म त्यहीँनिर आउँछु। अब यो बहस चाहिँ हामीले यहाँनिर गयौँ, गएपछि के हो भन्दाखेरि कम्युनिस्ट मुभमेन्टको त एउटा निश्चित उद्देश्य हुन्छ, लक्ष्य हुन्छ, कार्यक्रम हुन्छ, गन्तव्य हुन्छ। हामी त यो एउटा सेटमा हुन्छ नि, सिरिजमा, श्रृङ्खलामा हुन्छ नि। तर यसलाई चाहिँ के हो भन्दाखेरि आफूलाई जे मन लाग्यो त्यही गरेको छ। कूटनीति आफ्नो चाहिँ मनमा लागेको कुरो छ, परराष्ट्र नीति आफूलाई मनमा लागेको कुरो छ, कार्यदिशा, यी सबै कुराले गर्दाखेरि। र फेरि अर्को कुरा के भन्दाखेरि उहाँले औचित्य पुष्टि पनि गर्न सक्नु भएन नि। प्रचण्डलाई आरोप लगाएर किरण दाईहरू बाहिर निस्किने, किरणलाई आरोप लगाएर विप्लवले निस्किसकेपछि लागेको आरोप त के हो भन्दाखेरि यिनीहरूले क्रान्तिलाई गद्दारी गरे, दक्षिणपन्थी संशोधनवादी भाषमा डुबे, भासिए र गद्दारी गरे, बिचैमा क्रान्तिलाई तुयाए। त्यसकारणले क्रान्तिलाई निरन्तरता दिने हो, त्यो भनेको चाहिँ वैज्ञानिक समाजवाद हो भनेर व्याख्या गरेर आउनुभयो नि त। आज त पुष्टि गर्न सक्नु भएन। उहाँ भन्दै कहाँ पुग्नुभयो भने स्थानीय निर्वाचनमा चाहिँ उठाउन पुग्नुभयो, गाउँपालिका वडा अध्यक्षहरू उठाउन पुग्नुभयो। त्यो उठाइसकेपछि के हो भन्दाखेरि एक सिट पनि आएन। र प्रचण्डलाई जे जे भनेर जसले आरोप लगाएर जानुभयो पुष्टि त भएन नि। मैले 100% प्रचण्ड ठिक हुनुहुन्छ भन्ने छैन, हामी बहसमै छौँ, हामीले त्यहाँ बहस चलाएका छौँ, नेतृत्वको कुरा, कार्यदिशाको कुरा, कार्यक्रमको कुरा, भूराजनीतिको बारेमा हामीले बहस चलाएका छौँ। हामी नयाँ जेनेरेसनले छलफल चलाएका छौँ र उहाँ पनि त्यो छलफलको लागि तयारै हुनुभएको छ। तर के भन्दाखेरि उहाँलाई जुन आरोप र लगाएर गइएको थियो त्यो त पुष्टि भएन। इतिहासमा के हुन्छ भने कहिलेकाहीँ मान्छेले कमजोर पनि गर्छ, सुध्रिने मौका पनि दिनुपर्छ। प्रचण्ड अलिकति चाहिँ अब भनौँ न नयाँ ढङ्गले सोच्न लाग्नुभएको देखिन्छ अहिलेको सबै कुरामा, एमसिसीदेखि लिएर यो बिआरआईदेखिको लिएर हरेक विषयवस्तुमा। यो भइसकेपछि तुलनात्मक रूपमा जे भनेर हामी क्रान्ति गर्ने भनेर गएको थियौँ त्यो अहिलेको सन्दर्भमा त्यसरी होइन रहेछ। बन्दुकभन्दा पनि अहिले विशेष गरी ब्यालेटबाट, अहिले विशेष गरी चाहिँ जागरणबाट, रूपान्तरणबाट, अभियानबाट, यो सबबाट गऱ्यो भने चाहिँ राम्रो हुन्छ भन्ने लागिसकेपछि हामीले के गर्यौँ भन्दाखेरि अहिले यहाँबाट चाहिँ विद्रोह गरेर म नेकपा माओवादी केन्द्रमा चाहिँ सहयोग गरेको, त्यो केन्द्रीय समितिमा बसेर मैले काम गरिरहेको अवस्था हो।
तपाईँ माओवादी केन्द्रमा जुन फर्कनुभयो होइन, अब तपाईँमाथि त के भन्दा अब कामीडाँडा बैठकमा प्रचण्डमाथि बम प्रहार गरेकै आरोप पनि तपाईँलाई लागेको थियो। र यस बारेमा अहिले माओवादी केन्द्र र तपाईँ बिचको मेल चाहिँ कसरी भयो? किनभने तपाईँलाई त अब प्रचण्डमाथि नै बम प्रहार गरेको आरोप थियो नि त।
यस्तो भयो, अध्यक्ष कमरेडसँग पनि यो विषयमा कुराकानी भयो। उहाँले, मैले भन्दा नि उहाँले के भन्नुभयो भने कृष्णजी विगतमा के भयो त्यो सबै छोड्यौँ कुरा, हामी नयाँ ढङ्गबाट नयाँ सिराबाट जाउँ। र विगतमा जो साथीहरूले त्यो रिपोर्ट लिएर आउनुभयो, जसले जे गर्नुभयो त्यो चाहिँ उल्टो रहेछ, त्यो होइन रहेछ, त्यो प्रुफ भएन। त्यस कारणले हामी नयाँ ढङ्गबाट जाउँ, तपाईँले निसङ्कोच केही सङ्कोच नमानिकन अब यो चाहिँ अभियानमा लाग्नुहोस्, यो लाग्नुपर्छ, तपाईँ हामी मिलेर चाहिँ जुन किसिमको अहिले समस्याहरू छ त्यो समस्या हल गरेर जानुपर्छ। त्यो भनेको हामीले कार्यदिशामा विकास गर्नुपर्छ, त्यसपछि गएर कार्यक्रममा विकास गर्नुपर्छ, कार्ययोजनामा विकास गर्नुपर्छ, यो भूराजनीतिमा आएको बदलावलाई नयाँ ढङ्गले अध्ययन गर्नुपर्छ र हामी अगाडि बढ्नुपर्छ। यसमा चाहिँ एकाकार भएर जाउँ भन्नुभयो र त्यसपछि मैले पनि सहमति जनाएँ र अगाडि बढिएको अहिलेको यो स्थिति हो।
अहिले फेरि एउटा चर्चा आएको छ क्या, पूर्व माओवादीहरूको एकता, जस्तो चितवनमा एउटा सभामा प्रचण्ड र नेत्र विक्रम चन्द सँगै रहनुभयो र नेत्र विक्रम चन्दको प्रचण्डप्रतिको लगाव अथवा प्रचण्डको नेत्र विक्रम चन्दप्रतिको सङ्केतले एक थरीले के भन्दैछन् भने उहाँ पुनः नेकपा माओवादी केन्द्रमा नेतृत्वको जिम्मेवारीसहित फर्कँदै हुनुहुन्छ अथवा पार्टी एकीकरण गर्दै हुनुहुन्छ भन्छन्। तपाईँ त अब अहिले नेत्र विक्रम चन्दको पार्टीलाई छोडेर फेरि माओवादी केन्द्रमा फर्कनु भएको छ, यसलाई कसरी हेर्नु भएको छ? किनभने तपाईँ त त्यहाँ नजिक हुनुहुन्छ नि त पार्टीमा।
अब यस्तो छ, अहिले चाहिँ जुन किसिमले नेत्र विक्रम चन्दसँगको एकताको कुरो मात्रै होइन, माओवादी केन्द्रले चाहिँ बृहत वाम ध्रुवीकरणको, वाम एकताको कुरा उठाएको हो, त्यसको निम्ति पहल गरेको कुरा हो। त्यसको निम्ति पहल, प्रयत्न र त्यसको चाहिँ अब कसले गर्नु पर्यो भन्दा कमरेड प्रचण्डले गर्नु पर्यो। किन भन्दा यत्रो चाहिँ अब यो क्रान्तिबाट शान्तिमा ल्याउने त उहाँ नै हो नि। यो सबै प्रक्रियाको राम्रो या नराम्रो जे जे भने पनि राम्रो नराम्रो यो दुइटै के हो भन्दाखेरि उहाँले नै यसको ओनरसिप पाउने कुरा हो, उहाँले नै यसको चाहिँ भागीदारी हुने कुरा हो। त्यस कारणले एकताको कुरा जहाँसम्म छ नेत्र विक्रम चन्दसँग मात्रै होइन, मोहन वैद्य किरण हुनुहुन्छ, अनि त्यसपछि धर्मेन्द्र बास्तोलाहरू हुनुहुन्छ। अहिले चाहिँ माओवादी केन्द्रबाट 63बाट यहाँसम्म आउँदा 23-24वटा टुक्राहरू भएको रहेछ। त्यो मेरो नाम लिस्टै छ मसँग, होइन। त्यो 23-24 टुक्रा किन भयो त? किन चाहिँ अब सबैले पार्टी बनाउँदै जानुभयो भने त माओवादी केन्द्रको हेडक्वार्टरमा पनि केही न केही प्रब्लम छ, त्यहाँबाट पनि रूपान्तरण भएर त्यहाँबाट पनि केही आह्वान गर्नुपर्छ, नम्बर 1। नम्बर 2, जसले क्रान्ति गर्ने भनेर जानुभएको छ उहाँहरूले पनि पुष्टि गर्न सक्नु भएको छैन, होइन। त्यस कारणले यो चाहिँ बृहत वाम चाहिँ एकताको, वाम ध्रुवीकरणको कुरा हो। र जहाँसम्म विप्लवजीसँग एकताको कुरा छ, विप्लवजीले त गम्भीर आरोप लगाउनु भएको छ त, गद्दारी गरेको।
होइन, उहाँले त प्रचण्ड बाबुरामको महापतन भन्ने एउटा पुस्तकै लेख्नुभयो।
अब प्रचण्ड बाबुरामको महापतन भनेर उहाँले त्यो किताब लेख्नु भएको छ, मैले नि पढेको छु, त्यो हामी हुँदैखेरि छलफल भएर छापिएको, त्यसको पुष्टि त गर्नु पऱ्यो नि। रिस उठ्दाखेरि अब गद्दार हुने, सिआइडी हुने, अपराधी हुने, र खुस उठ्दाखेरि चाहिँ एकता मेलमिलाप हुने। कम्युनिस्ट चरित्र त यो होइन नि, राजनीति चरित्र त यो होइन नि, राजनीति त योभन्दा धेरै माथि हुन्छ नि, कम्युनिस्ट चरित्र त योभन्दा धेरै माथि हुन्छ। त्यस कारणले यो आरोप लगाउने भन्दैमा यसलाई पुष्टि हुने गरी लाउनुपर्छ। एउटा स्वतन्त्र लेखकले, विश्लेषकले भन्नु कुरा बेग्लै हो, तर कम्युनिस्ट पार्टीका लिडरहरूले त्यति त्यो चाहिँ भन्नु के भन्दाखेरि प्रमाण बिना भन्नु भएन। त्यस कारणले कसरी पुष्टि गर्नुहुन्छ? र मलाई के लाग्छ भन्दाखेरि यी कारणले पनि म चाहिँ यति चाँडो एकता हुने देखिँदिनँ। किनभने कार्यदिशामा मिल्नु पर्यो, लिडरसिपमा मिल्नु पर्यो। विप्लवजीलाई के छ, मेरो एकीकृत जनक्रान्तिको कार्यदिशाले कायापलट गर्छ, यो प्रचण्डले मानिदिनुपर्छ भन्ने छ। अनि नेतृत्व पनि अब म यो लेभलको हो भन्ने छ, होइन। र उहाँमा पनि समस्या आइसक्यो नि त। विप्लवले नेतृत्व गरेको नेकपाको पनि के हो भन्दाखेरि दुई कार्यकालभन्दा मुख्य लिडरसिप नहुने भन्ने हो। तर उहाँ त अहिलेसम्म आउँदा तीनचोटि भइसक्नुभयो। एकचोटि चाहिँ उहाँ तुलसीपुरमा सम्मेलन भयो, दुईचोटि महाधिवेशन गरेर उहाँ महासचिव भइसक्नुभयो। उहाँमाथि पनि क्वेसन उठिसक्यो नेतृत्व हस्तान्तरणको बारेमा, होइन। त्यो भइसकेपछि त अब कसरी एकतामा जान्छ? विचार मिल्दैन, सिद्धान्त मिल्दैन। र आजसम्मको समस्या पनि के हो भन्दाखेरि कम्युनिस्ट पार्टीहरू फुट्ने चाहिँ के अरे विचार र सिद्धान्तको आवरण देखाउने कुरा चाहिँ के हो त भन्दाखेरि पदमा नमिल्ने र एकता गर्ने बेला पनि पद मिलाएर गर्ने, यो त दुर्घटनै दुर्घटना भएको छ नि। जस्तै उदाहरणको लागि एमाले र माओवादी केन्द्र मिलेर नेकपा बन्यो। नेकपा बन्दाखेरि त उहाँहरू दुईजनाको व्यवस्थापन गरे हो, केपी ओली रहेछ प्रचण्डको, अरू त गर्नु भएन। त्यसले के समस्या ल्यायो भन्दा त पछि त फुटतिर लिएर आयो। त्यस कारणले विचार, नेतृत्व, सिद्धान्त बिना गरिएको एकता चाहिँ त्यो टिक्दैन, त्यो गर्नु हुँदैन, त्यसको अर्थ छैन। र कसैलाई चाहिँ केही गर्न नसकेको झोकमा अर्को ठाउँमा गएर म नेता बनिहाल्छु कि भन्ने ढङ्गले एकता गरियो भने त्यसले चाहिँ राम्रो होइन, दुर्घटनातिर लगिजान्छ भन्ने चाहिँ मैले चाहिँ महसुस गरेको छु अहिले।
अनि यो तपाईँको दुर्घटनातिर त तपाईँले यो जे कुरा भन्नुभयो, माओवादी जब शान्ति प्रक्रियामा आयो नि, माओवादीको एउटा स्कुलिङ नै गलत छ। जस्तो स्कुलिङ कहाँनिर गलत छ भने माओवादीले सबैभन्दा यो तपाईँको टर्कीमा एउटा केमालवाद भित्राइएको थियो। मैले अहिले जस्तो रुसको पुनरुदय कसरी भयो त मैले त्यसलाई अहिले अलिक गहिरो गरी हेरेको, किनभने एकचोटि ढलिसकेको रुस आज 1989 भन्दा अगाडिको भन्दा शक्तिशाली भएर कसरी आयो त होइन? त्यहाँ त उनीहरूले केही कुराको समीक्षा गरे नि त, राष्ट्र असफल हुनुका केही कुराको समीक्षा गरेर न आज रुस फेरि चाहिँ त के भन्दा शक्तिशाली भएर आयो होइन। समीक्षा नगरेर त हुँदैन त। जस्तो नेपालमा भित्रिएको धर्मनिरपेक्षता इसाई एजेन्डामा यो जेठ 4 गते होइन, 64 साल जेठ 4 गते या तपाईँको जब 63 सालमा 63 साल जेठ 4 गते सुभाष नेम्बाङ तत्कालीन सभामुख र कङ्ग्रेसको तर्फबाट गृहमन्त्री हुनुहुन्थ्यो, कृष्ण प्रसाद सिटौलाले चोर बाटो छिराउनु भयो। त्यसको अपनत्व एउटा लिइरहेको छ माओवादीले होइन, धर्मनिरपेक्षताको। जबकि त्यो धर्मनिरपेक्षता कसरी छिर्यो भन्ने माओवादीलाई थाहा पनि नहुन सक्छ है। दोस्रो औचित्यहीन सङ्घीयता, किनभने अन्तरिम संविधानमा सङ्घीयता थिएन। जब माघ 1 गते अन्तरिम संविधान जारी भयो, माघ 5 गते उपेन्द्र यादवले माइती घरमा अन्तरिम संविधान जलाएर लाहानमा एउटा 4 वर्षीय बच्चाको हत्या गरियो। त्यो राम कार्की र तपाईँको मातृका यादवले त्यसको नेतृत्व गरे र तराईमा एउटा मधेस नामको पश्चिमा मुभमेन्ट उठाइयो र त्यसबाट सङ्घीयता तपाईँको चाहिँ त्यहाँ छिराइयो। र अब तपाईँको भयो गणतन्त्र। गणतन्त्रको कुरा के हो भन्दा माओवादी त 84 सिट ल्याएर राजतन्त्रभित्रै आएको, अन्तरिम संविधानमा चाहिँ तपाईँको चाहिँ आएको। गणतन्त्र के हो भन्दा राजाले बेबी किङ र कल्चरल किङ अस्वीकार गरेपछि गणतन्त्र घोषणा गर्यो। यसको अपनत्व लिइरहेको छ कि माओवादीले। जब यसप्रति नै समीक्षा छैन भनेपछि माओवादी कहाँ पुग्छ? तपाईँले कसरी हेर्नु भएको छ यसलाई?
यस्तो छ, अब समग्र 10 वर्षे जनयुद्धको पनि हामीले समीक्षा गर्न आवश्यकता छ। कहाँनेरि सकार भए, कहाँनेरि नकार भए, कहाँ राम्रो भयो, कहाँ नराम्रो भयो। र अर्को चाहिँ 63बाट आजको सम्म आउँदाखेरि के कति भए यसको समीक्षा गर्नुपर्छ। समीक्षा नगरी अगाडि बढ्दैन हरेक वस्तुको। अब इतिहासको अध्ययन गर्नुपर्छ। इतिहास जस्ताको तस्तो दोहोरिन त दोहोरिँदैन, तर समीक्षा गरेर राम्रो विषयवस्तुलाई अगाडि बढाउने, नराम्रो विषयवस्तुलाई छोडिदिने। यहाँले अघि जुन विषयवस्तु उठाउनु भयो नि रसियाको, अब एल्सिनले त 1990मा आउँदा त चाहिँ पुरो विघटन गर्दै सिआइएको योजनामा होइन, गोर्बाचोभले गरे होइन, येल्सिन राष्ट्रपति भए।
होइन, त्यो गोर्बाचोभले विघटन गर्यो, गोर्बाचोभले विघटन गर्यो, त्यसपछि येल्सिन राष्ट्रपति भयो
र त्यसपछि त्यो बेलाको के एउटा चाह्यो भने के, एउटा व्यक्तिले चाह्यो भने, एउटा व्यक्ति इमान्दार भयो भने, एउटा व्यक्ति देशभक्त भयो भने के हुँदो रहेछ भन्ने उदाहरण चाहिँ अब भ्लादिमिर पुटिनबाट लिन सकिन्छ। उहाँले 1999मा पार्टी निर्माण गर्नुभयो। उहाँसँग चाहिँ के थिएन, सबै कुरा थियो नि त, कुनै पनि देशमा गएर बस्न सक्नुहुन्थ्यो नि त। तर 1999मा पार्टी एउटा केजिबीको प्रमुखले 1999मा चाहिँ पार्टी निर्माण गरेर आज चाहिँ 1924मा आइपुग्दाखेरि, के अरे 2024मा आइपुग्दा के भन्दाखेरि संसारलाई चाहिँ अब नेतृत्व गर्ने, संसारलाई हल्लाउने ठाउँमा आइपुग्नु भयो नि।
2024मा आइपुग्दा।
त्यो किन भन्दा उहाँको विचार, दृष्टिकोण, कार्यक्रम, कार्ययोजना र समीक्षाले थियो, नम्बर 1। नम्बर 2 के थियो भन्दाखेरि, के रह्यो भन्दाखेरि उहाँलाई सहयोग गर्ने, उहाँले पनि एकदम भित्रैदेखि चाहिँ विश्वास गर्नुभयो र उहाँलाई पनि भित्रैदेखि सहयोग गर्ने अलेक्जेन्डर डुगिनले गर्नुभयो, उहाँले गर्नुभयो नि त। अब चाहिँ पुटिनको त ब्रेन नै मान्ने कुरा हुँदो रहेछ होइन, साम्राज्यवाद त्यसरी लाग्यो, उहाँको ठाउँमा चाहिँ उहाँको छोरीलाई मारिदियो होइन। उहाँले जुन चाहिँ फोर्थ पोलिटिकल थ्योरी भनेर लिएर आउनुभयो नि होइन, अब त्यसमा चाहिँ उहाँले जुन उदारतावादको कुरो उठाउनु भएको छ, अनि राष्ट्रियताको कुरो उठाउनु भएको छ, धर्म संस्कार संस्कृतिको कुराहरू उठाउनु भएको छ, कूटनीतिको कुरा उठाउनु भएको छ र चाहिँ अब भूराजनीतिको पनि कुरा उठाउनु भएको छ।
पोलिटिकल थ्योरी
विशेष गरी चाहिँ परराष्ट्रको कुरा छ, त्यहाँ विदेश नीतिको कुरा छ। एउटाले चाह्यो भने हुने रहेछ नि त। त्यस्तै नेपालमा पनि आजसम्म के भयो, यसको टोटल हामीले चाहिँ रिभ्यू गर्नुपर्ने छ, टोटल चाहिँ हामीले यसको चाहिँ समीक्षा गर्नुपर्ने छ। र समीक्षा गरेर के गर्ने भन्दाखेरि राम्रा विषयवस्तुहरूलाई ग्राप्स गरेर अगाडि बढ्ने, नराम्रा विषयहरूलाई बाई प्रडक्टको रूपमा बुझ्ने, छोडिदिने र यसरी अगाडि बढ्नुपर्छ। यही बढाउने क्रममा आज हाम्रो देशको स्थिति पनि के छ भन्दाखेरि अब यहाँका सम्पूर्ण राजनीतिक पार्टीका नेताहरू हेर्नुहोस् न, दलाली गरेको छ होइन, कोही चाहिँ विस्तारवाद चाहिँ को अनुचर भएका छन्, कोही अब साम्राज्यवादका अनुचर भएका छन्, कोही कहीँका भएका छन्। देशभक्त भनेको को छ? एउटा देख्न सकिन्छ देशभक्त? सार्वभौम सत्ता सम्पन्न भन्छौँ हामीले, केही देख्छौँ? देख्दैनौँ। त्यस कारणले यो समुच्च कुराको उत्तर दिनको लागि पनि, यो सब अराजकतालाई रोक्नको निम्ति पनि र नयाँ ढङ्गले अगाडि बढ्नको निम्ति पनि आजको चाहिँ वामपन्थी एकता अपरिहार्य हो, आवश्यकता हो। त्यसको निम्ति छलफल गर्नुपर्छ, बहस गर्नुपर्छ भनेर अगाडि बढेको छ। यो बढ्ने क्रममा चाहिँ कसैको व्यक्तिगत आकाङ्क्षा, इच्छा र पदको लागि एकता गर्ने भन्दा नि सिद्धान्त, दृष्टिकोण, विचार, कार्यक्रम, कार्ययोजनामा हुनुपर्छ भन्ने अहिले हाम्रो चाहिँ छलफल र मान्यता हो।
जस्तो सन् 1990 भन्दा अगाडिको जुन कम्युनिस्ट पार्टीहरू नेपालमा निर्माण भए त्यसको जगमा अहिले कम्युनिस्ट पार्टीहरूले आफ्नो विचारधारात्मक होइन सिद्धान्तको आफ्नो विचारधारात्मक सिद्धान्त त्यही धरातलमा छन्। तर संसार बदलिएको छ। संसार कसरी बदलिएको छ भने तपाईँले अघि नै भनिसक्नुभयो, रुसले 77 वर्षको कम्युनिस्ट व्यवस्था पनि असफल भएको र उनीहरूको ख्रुश्चेव पछिको कम्युनिस्ट पार्टीभित्र घुसेको उदारवाद र 1990 पछि प्रयोग भएको 22 वर्षको उदारवाद त्यो पनि असफल भएको हुनाले उनीहरूले फोर्थ पोलिटिकल थ्योरी अगाडि सारे रुसको सन्दर्भमा उनीहरूले त्यो अगाडि सारे। र रुसले अहिले के घोषणा गर्यो भने ब्रिक्ससम्म आइपुग्दाखेरि संसारमा अब अमेरिकन एकल साम्राज्यवादको अन्त्य भयो, विश्व बहुध्रुवीय विश्व तर्फ चाहिँ संसार चाहिँ गयो र उदारवादको अन्त्य भयो भने उनीहरूले अमेरिकी साम्राज्यवादले प्रयोग गरेको उदारवाद, डिप स्टेट छदम राज्य होइन, डिप स्टेट पोलिसी अब संसारमा असफल भयो र त्यसका अब अवयवहरू मात्रै चाहिँ बाँकी हुन् भनेर यो रुसले घोषणा गरिसकेको छ। अनि त्यो हामीले दुगिनका धेरै आलेखहरू हेर्न सक्छौँ, लियोनिद साबिन र दुगिनका आलेखहरू हामीले चाहिँ हेर्न सक्छौँ। अनि उनीहरूले घोषणा गरे। चीनले कन्फ्युसियस र ताओलाई अगाडि ल्याए होइन, त्यो तथापि चिनिया कम्युनिस्ट पार्टीको ब्यानरमै छ, तर उनीहरूले कन्फ्युसियस र ताओलाई अगाडि ल्याए। र किम जोङ इल जो जुछे विचारधारा उत्तर कोरियामा छ, आज किम जोङ इल पुटिनको पक्षमा युक्रेनका विरुद्ध लडाइँ लड्न चाहिँ उनी चाहिँ के भन्दा मैदानमा उत्रिएका छन्। उनको सेना चाहिँ उत्रिएको छ, 3 जना जनरल सहित 10,000 सेना अहिले युक्रेनमा नाटो विरुद्ध लड्नका निमित्त रुसमा चाहिँ गएको समाचार अहिले संसारभरि सनसनी चाहिँ फैलिएको अवस्था छ। र करिब करिब फोर्थ पोलिटिकल थ्योरीको सिद्धान्तमा चीन र उत्तर कोरिया जस्ता कम्युनिस्ट राष्ट्रहरू पनि आएको अवस्था छ भने इरान जो सिया मुस्लिम राष्ट्र हो, आयतुल्ला खमेनी त्यही रूपमा चाहिँ आइरहेको अवस्था छ। यो अवस्थामा तपाईँको जस्तो तपाईँ त अब अहिले माओवादी केन्द्रभित्र फर्कनु भएको छ र वामपन्थी एकताको एजेन्डासहित तपाईँ चाहिँ हुनुहुन्छ होइन, यो विषयमा तपाईँहरूभित्र बहस चलेको छ कि छैन र यो विषयलाई तपाईँहरूले कसरी लैजाँदै हुनुहुन्छ? किनभने यो विश्व भूराजनीतिको कुरा गरिरहेको मैले।
यस्तो छ, यो विषयमा हाम्रो लामो छलफल भएको छैन र अध्यक्ष कमरेडले पनि यो हाम्रो एउटा छलफलमा, मिटिङमा यो चाहिँ भूराजनीतिको इपिसेन्टर बन्न लाग्यो नेपाल, त्यो बन्ने सम्भावना छ भनेर उहाँले सङ्केत गर्नुभएको छ। र हामीले चाहिँ अहिले जति पनि यो भूराजनीतिको बारेमा यी सबै चाहिँ छलफल जे गरिरहेका छौँ, बोलिरहेका छौँ, हाम्रो स्वतन्त्र रूपमा चाहिँ अध्ययन, अनुसन्धान, साथीभाइसँग भेटघाट, लेख आलेखहरूको अध्ययन र छलफलको माध्यमबाट हो। तर मलाई लाग्ने विषयवस्तु कुरा के हो भन्दाखेरि अहिले हाम्रो नेपालमा कम्युनिस्ट पार्टीको स्थापना भएको 6 घटाउँदाखेरि 81मा 6 घटाउँदाखेरि 75 वर्ष भयो। 75 वर्षको कम्युनिस्ट आन्दोलनको हामीले ठिक ढङ्गले समीक्षा गर्नुपर्छ। नम्बर 1, यसलाई ठिक ढङ्गले समीक्षा गरेर हामी अगाडि बढ्ने कुराहरू एउटा कुरा रहन्छ। त्यसपछि हामीले चाहिँ जनवाद भन्यौँ, समाजवाद भन्यौँ, नौलो जनवादी क्रान्ति भन्यौँ, के के भन्दै आयौँ र आज आउँदाखेरि हामी के छौँ भन्दाखेरि लोकतान्त्रिक गणतन्त्रमा छौँ। यो समाजवाद पनि होइन, जनवाद पनि होइन, जनगणतन्त्र पनि होइन, हामी लोकतान्त्रिक
होइन, अलेक्जेन्डर दुगिनको शब्दमा यो लोकतान्त्रिक गणतन्त्र भनेको पनि पश्चिमाहरूको डिप स्टेट पोलिसी अन्तर्गतको उदारवादी एजेन्डा हो, यो बुझिराख्नुहोस् है।
एकदम। अब चाहिँ अहिले भएको त लोकतान्त्रिक गणतन्त्र हो होइन। हाम्रो लक्ष्य उद्देश्य कम्युनिस्टहरूको त यो होइन नि, वामपन्थीहरूको त यो होइन नि, हामी योभन्दा अगाडि बढ्ने भनेको।
योभन्दा अगाडि बढ्ने भनेको के हो त भन्दा अलिकति हामीले अहिले छलफल गरिराखेको चाहिँ के भन्दाखेरि त्यो चाहिँ वैज्ञानिक समाजवाद हो। त्यो के हो भन्दाखेरि नेपाली मौलिकताको, नेपालको 10,000 वर्षको इतिहास हामीले अध्ययन गर्नु पर्यो नि। लामो नेपालको धेरै लामो इतिहास छ, तर नेपालको 10,000 वर्षको इतिहासको गर्नु पर्यो। आजभन्दा अगाडिको चाहिँ यहाँका चाहिँ सबै राजा महाराजाहरूले कसरी चलाए त्यो पनि अध्ययन गर्नु पर्यो हामीले। अनि विदेशीहरूले कतिपल्ट आक्रमण गर्न खोजेर हाम्रो पुर्खाहरूले चाहिँ बचाए त्यो पनि अध्ययन गर्नु पर्यो। र सँगसँगै अहिले लोकतान्त्रिक गणतन्त्रमा आइपुग्दाखेरि यो भ्रष्टीकरण जुन भएको छ, करप्सन बढेको छ, यी आदि इत्यादि जे छ नि यसको पनि अध्ययन गर्नु पर्यो। र जुन किसिमले अमेरिकन त्यो छदमबेसी डिप स्टेटको जुन पोलिसी, नवउदारवाद उदारवादको जुन विश्वव्यापी रूपमा आइरहेको छ नि, यसलाई पनि हामीले नयाँ ढङ्गले उत्तर दिनुपर्छ। त्यो उत्तर भनेको के हो भन्दाखेरि नेपाली मौलिकताको, नेपाली विशेषताको चाहिँ समाजवाद हो नि त। त्यो भनेको के हो भन्दाखेरि एकीकृत राज्य हो नि, समृद्ध राज्य हो नि, सार्वभौम सत्ता राज्य हो नि, अनि त्यसपछि यो पञ्चशीलको आधारमा चाहिँ गरिने हो नि। यी सबै कुरालाई चाहिँ समीक्षा गरेर अगाडि बढ्नुपर्छ भनेर हाम्रो बहसको रूपमा उठान भएको छ। हामीले बहस त्यो उठाइरहेका छौँ। अब यो बहसलाई हामीले व्यवस्थित ढङ्गले अलि अध्ययन गरेर छलफल गरेर यसलाई निष्कर्षमा पुर्याउनुपर्छ, पुर्याउन सकिन्छ भन्ने कुरामा चाहिँ हामीमा फुल कन्फिडेन्स छ।
तपाईँले यो प्रारम्भिक बहस सुरु भएको कुरा भन्नुभयो, किनभने नेपाल मैले धेरै कम्युनिस्ट आन्दोलनका लिडरहरूसँग पनि अन्तर्क्रिया गरेँ, उहाँहरूमा शीतयुद्धकालीन स्कुलिङ छ, उहाँहरू अहिलेको नयाँ विश्व भू राजनीतिसँग त्यति अपडेट हुनुहुन्न। जस्तो रुसले अगाडि सारेको फोर्थ पोलिटिकल थ्योरीको बारेमा धेरै अपडेट उहाँहरू चाहिँ हुनुहुन्न। जस्तो चिनियाहरू अहिले कसरी आइरहेका छन् त्यो विषयमा पनि उहाँहरूको धेरै अपडेट चाहिँ देखिँदैन। जस्तो मध्यपूर्वमा अहिले इरान एउटा आयतल्ला खमेनीको नेतृत्वमा शक्तिशाली रूपमा आएको छ र आयतल्ला खोमेनीले जब नसरल्लाहको हत्या भयो भएपछि आयतल्ला खोमेनीले करिब 7 वर्षपछि त्यहाँको एउटा धार्मिक मस्जिदमा उहाँले पेस्तोल लिएर के घोषणा गर्नुभयो भने यदि संसार यो लडाइँ यहुदी र अमेरिकी साम्राज्यवादसँगको लडाइँ हो, यो लडाइँमा यदि संसारभरका मुस्लिमहरूले साथ दिँदैनन् भने तिनीहरू पनि मटियामेट हुन्छन् भनेर उहाँले चेतावनी दिनुभयो। र यसलाई जस्तो दुगिनले यसलाई यहुदी अर्थोडक्स र यहुदी सिया बिचको लडाइँ हो भनेर उहाँले चाहिँ भन्नुभएको छ हैन, दुगिनको शब्दमा। र यो तेस्रो विश्वयुद्धको प्रारम्भ हो, उहाँको घोषणा चाहिँ के भन्दा तेस्रो विश्वयुद्धको प्रारम्भ हो भने यो अवस्थामा नेपाल, अहिले नेपाल पहिलो र दोस्रो विश्वयुद्धमा भन्दा बढी संसारको ध्यान किन आकृष्ट भएको छ भन्दा ब्रिक्समा रहेका दुईटा ठुला राष्ट्रको बिचमा नेपाल छ। त्यसकारण साउदी अरब पछिको ठुलो ठुलो अमेरिकी दूतावास नेपालमा बनाइएको छ। र तपाईँले अघि भन्नुभयो भने प्रचण्डले नेपाललाई भूराजनीतिक क्रीडास्थल बनाउने भए भन्ने कुरा उहाँको चिन्ता छ भन्नुभयो, तपाईँले कस्तो चिन्ता पाउनुभयो प्रचण्ड?
अब यस्तो छ, अब हाम्रो देश ब्रिक्सका ठुला राष्ट्रहरू चीन र भारतको बिचमा छ। त्यति मात्रै होइन, बिचमा चाहिँ यहाँ एमसिसी र ब्रिक्सको कुराहरू पनि चल्यो।
एसपीपी।
एमसिसी सँगसँगै यहाँका सेनाका जनरलहरूले, होइन, एमसिसी चाहिँ अब सेनाका जनरलहरूले पनि के गरे भन्दा एमसिसी पास गर्नुपर्छ भनेर रिटायर जनरलहरूले पास गर्नुपर्छ भनेपछि यहाँका कर्मचारी तन्त्र पनि बोल्दैन, पोलिटिकल पार्टीका चाहिँ नेताहरू पनि बोल्दैनन्। भनेपछि कति डोमिनेट रहेछन्, कति चाहिँ घुसपेठिया रहेछन्, कति अनुचर रहेछन्। त्यही बेला चाहिँ वास्तवमा भन्ने हो भने त उसको लागि चाहिँ बिआरआईको निम्ति ढोका खोल्ने त कमरेड प्रचण्ड हो नि। एमसिसी टेबल नगरे भरमा कृष्णबहादुर महरा चाहिँ गलत दिनु परेको, जेल जानु परेको हो नि।
यो अर्को पनि भनाइ छ नि, कृष्णबहादुर महराले एमसिसी टेबल नगरेपछि, तपाईँ त अहिले माओवादी केन्द्रभित्र हुनुहुन्छ, अब वर्षमान पुन त्यहाँको शीर्ष नेता हुनुहुन्छ माओवादी केन्द्रमा, ओन्सरी घरती मगरलाई लगाएर रोशनी शाहीलाई सरुवा गरेर संसद सचिवालयमा ल्याइयो र यो कृष्णबहादुर महरालाई फसाउने कुरामा त वर्षमान पुन ओन्सरी घरतीदेखि लिएर माओवादीको एउटा पङ्क्ति नै पनि छ भनिन्छ नि, यसलाई कसरी हेर्नु?
होइन, अब कतिपय विश्लेषकहरू, लेखकहरू, पत्रकारहरू इन्डिभिजुअली कुरा गर्दाखेरि सुनिएको कुराहरू हो यो। तर यो कयौँ पटक मैले महरा सरसँग पनि कुराकानी गरेँ, उहाँले चाहिँ यो भन्नुभएको छैन। तर के भन्दाखेरि उहाँलाई मैले के भने यो तपाईँले एमसिसी होल्ड गरेको कारणले तपाईँलाई त साम्राज्यवादले यो गरेको हो नि भन्दा त्यसमा चाहिँ महरा सर पनि सहमत भएको पाएँ मैले। र त्यही भएर नै के हो भन्दाखेरि महरा सरलाई चाहिँ जेल हालिएको हो। सँगै अर्को कुरा के भने अस्ति 17 गते जेठ कति गते होइन हाम्रो यो सत्ता फेरबदल भयो नि, फेरबदल भइसकेपछि 3-4 बजेतिर बेलुका 3-4 बजेतिर काङ्ग्रेसको चाहिँ सचिवालय बैठक बसेर के भन्यो भन्दा उसले चाहिँ अब यो होइन हामी चाहिँ उसको बिआरआईको ऋण लिँदैनौँ, हामी अनुदान लिन्छौँ, यो चाहिँ हामीलाई पास गर्ने आवश्यकै छैन यो लिन भने। पछि आर्जो परराष्ट्र मन्त्रीले पनि हामी चाहिँ यो अनुदान लिन्नौँ, यो सहयोग चाहिँदैनौँ भन्ने कुरा जस्तो गरे नि। र त्यही बेला चाहिँ माओवादी पार्टीले त्यति बेलाका हाम्रा गृहमन्त्री के अरे परराष्ट्र मन्त्रीले यो चाहिँ बिआरआई चाहिँ अब टेबल गर्नुपर्छ, यसको निम्ति छलफल गर्नुपर्छ भन्ने सरकार ढालिया हो नि त, बिचौलियाहरूको घरमा होइन मध्यरातमा छलफल गरेर ढालेको हो नि। त्यस कारणले यी इभिडेन्सहरूबाट पनि के बुझिन्छ भन्दाखेरि अब माओवादीले केही गर्न खोजेको हो तर यहाँ दिइराखेका छैनन्। त्यसको निम्ति अब के गर्नु पर्यो भन्दाखेरि हामीले देश, राष्ट्र, जनता र भूगोलको निम्ति सम्पूर्ण एक ठाउँमा आएर, सबै नआए नि वामपन्थीहरू एक ठाउँमा आएर एउटा उपयुक्त जवाफ दिनु छ। त्यो जवाफ भनेको के हो भन्दाखेरि देशलाई बचाउनु छ। हामी 3 करोड मान्छे चाहिँ देशको निम्ति पड्किन तयार हुनु पर्यो नि होइन, हामी चाहिँ बलिदानी दिन तयार हुनु पर्यो नि, रगत बगाउन तयार हुनु पर्यो नि। हाम्रा पुर्खाहरूले त्यो नगरे भए आज यो देश हुन्थ्यो होइन। हाम्रो पुर्खाहरूले लडेर बचाएर नै हामी यहाँ आइपुगेका हौँ। त्यस कारणले आज के हो भन्दाखेरि देश ठुलो कुरा हो होइन। अब कतिपयले छलफल पनि गरिरहेका छन्। एउटा चाहिँ त्यो अमेरिकन अलिक कन्जर्भेटिभ खालको पत्रकार रहेछन् नि, कार्लसन के होइन, उसले भूराजनीतिले सिद्धान्त जन्माउँछ, सिद्धान्तले भूराजनीति होइन भनेर एक ठाउँ बोले। ऊ कन्जर्भेटिभ भए पनि यस्ता विषयवस्तुहरू कतिपय चाहिँ उदारवादीहरूले, कतिपय साम्राज्यवादका त्यहाँका मान्छेहरूले निकालेको कुरो पनि त्यो मननयोग्य छ कि
होइन त छ नि। अहिले तपाईँको अमेरिकामै जस्तो ट्रम्प, त्यहाँको डिप स्टेट पोलिसी र सिएफआर जो सत्तावाला छ त्यससँग ट्रम्पकै कन्फ्रन्टेसन छ अहिले।
हजुर छ। त्यो भएर मैले जोड्न खोजेको कुरो के भन्दाखेरि अब भूराजनीति त्यो ठाउँमा आइसक्यो। आज कम्युनिस्टहरू हेर्नुहोस् न, अब रसिया, चीन, त्यसपछि गएर उत्तर कोरिया एक ठाउँमा आउनुपर्ने, अब बिस्तारो टर्की आउला, क्युबा आउला, लाओस आउला, भेनेजुएला आउला होइन।
होइन, भारत नै पनि लगभग आएको छ। अब यसलाई कम्युनिस्टको रूपमा नहेरौँ,
नहेरौँ। अब भारत पनि जस्तै अघि चाहिँ अलेक्जेन्डर डुगिनको कुरा गऱ्यौँ हामीले, उनको एउटा विशेषता के हो भने राष्ट्रवाद के, राष्ट्रवाद पनि हो। भारत आज के हो भने राष्ट्रवादको रूपमा आयो कि साम्राज्यवादको विरुद्ध। मिजोरममा आयो होइन, मणिपुरमा आयो, बङ्गलादेशमा आयो, आफ्नै टाउकामा आयो नि त। आफ्नै टाउकामा आइसकेपछि त ऊ पनि सचेत हुने कुरा हो नि होइन। अब ऊ होला धनी होला, ठुलो होला, बेग्लै कुरा हो, तर समस्या त हाम्रोभन्दा बढी उसकोमा आयो नि होइन। हामी नेपालीहरू त के भने देशको निम्ति हामी जे गर्न पनि तयार छौँ, तर इन्डियाका सबै त्यस्ता छन् त भन्दा छैन नि। त्यस कारणले उनी ब्रिक्समा भाग लिने कुराहरू यी सबै सबै के भन्दा उनी चाहिँ कम्युनिस्ट होइन चाहिँ राष्ट्रवादको उसमा आए। त्यसो त ट्रम्प नै मेकिङ के अरे फर्स्ट अमेरिका भनेर आयो नि त हो होइन। अब मोदी चाहिँ मेकिङ इन्डिया भनेर आयो। अब त्यहाँ फर्क्यो संसार, त्यहाँ फर्क्यो। अब रसिया नै रसिया, यदि रसियाले फर्स्ट रसिया नबनेको थियो, पुटिन त्यसरी नलाग्नु भएको थियो भने आज यो ठाउँमा आउँथ्यो? आउँदैन थियो नि। आज संसारलाई हल्लाउने हुनुभएको छ नि, नम्बर 1। नम्बर 2, अब चीन पनि चाहिँ माओ सेतुङदेखि यहाँसम्म आउँदा, सी जिनपिङसम्म आउँदाखेरि यसलाई ट्र्याकमा नल्याएको थियो भने
उनीहरूले समीक्षा गरेर आएको भए जस्तो उनीहरूले माओ सेतुङकै सांस्कृतिक क्रान्ति गलत हो भनेर समीक्षा गरेर आयो नि त डेङ स्याओपिङको।
समीक्षा गरेर आएको, उहाँहरूले समीक्षा गर्नुभयो र अहिले के भन्नुभयो भने चिनिया विशेषताको समाजवाद भन्नुभएको छ कि होइन। अब हामीले नेपाली विशेषताको वैज्ञानिक समाजवाद भनेर त्यसका चाहिँ मोडालिटी, परराष्ट्र नीति के हुने, शिक्षा नीति के हुने होइन, त्यसपछि जलस्रोत नीति के हुने, यो सबै सबै हुनु पर्यो नि। यो चाहिँ अब बनाउनुपर्छ, यसको उत्तर समस्त उत्तर दिनुपर्छ। यदि यो नेतृत्व, यो पार्टी, यो जेनेरेसनले उत्तर दिन सकेन भने कोही न कोही नयाँ आउँछ। कसैले कल्पना गरेको थियो सर 1999मा आएर भ्लादिमिर पुटिनले पार्टी बनाएर 2024मा आएर त्यो लेभलमा पुग्नुहुन्छ भनेर?
अनि मैले त पुटिनको बायोग्राफी समेत पढेको थिएँ।
हो
नेपालका भ्रष्ट नेताको इतिहास र पुटिनको हेर्ने हो भने पुटिनले सोभियत सङ्घ विघटनपछि कुनै समय ट्याक्सी ड्राइभरको काम गर्नुभएको छ जीवन चलाउनुको निमित्त।
हो हो।
होइन, अब यिनीहरूले जस्तो भ्रष्टाचार गरेर खाएको केजिबीको चिफ भएको मान्छे ट्याक्सी ड्राइभर चलाउन बाध्य हुनुभएको छ।
उहाँ पुटिनको त्यो छ, सी जिनपिङकै हिजो चाहिँ कल्चरल रिभोल्युसनमा चाहिँ अब भिक्ट्रीमा परेको व्यक्तिको छोरा हो नि,
त्यो मात्रै होइन, सी जिनपिङको बुबालाई कल्चरल रिभोल्युसन विरोधी भनेर यातना दिँदा त्यो यातना सहन नसकेर दिदीले आत्महत्या गरेको इतिहास छ।
हो, त्यो इतिहास छ नि। त्यस कारणले के भन्दाखेरि मलाई के लाग्छ भने नि, नेतृत्व भने कसैले बनाएर होइन, यदि ठिक ठाउँमा ठिक बेलामा ठिक समयमा ठिक ढङ्गको जसले निर्णय गर्न सक्छ त्यो नै नेतृत्व हो, त्यसरी नै अगाडि बढ्ने हो। त्यस कारणले आजको मूल प्रश्न भनेको के भने राष्ट्रवाद हो। आजको मूल प्रश्न भनेको नेपाल हो, होइन? यहाँ त सबैलाई चाहिएको छ नि, यो त रणनीतिक हिसाबले सामरिक हिसाबले महत्त्वपूर्ण छ क्या। अघि यहाँले नै भन्नुभयो नि, साउदी अरेबियापछि यहाँ किन सबभन्दा ठुलो चाहिँ दूतावास बनाउनु पर्यो? उसले पहिला त उहाँ हेरेको हो नि, सेन्ट मार्टिन टापु हेरेको हो नि बङ्गलादेशको, त्यहाँ भएन। त्यसपछि त्यहाँ चाहिँ क्रिस्चियन स्टेट बनाउनु खोजेको हो नि, त्यो भएन। नभइसकेपछि दुईवटा ठुला ब्रिक्स राष्ट्रहरूको बिचमा के हो भन्दाखेरि अब ऊ आउनु पर्यो नि, ऊ आइसकेपछि यहाँ राम्रो नियतले हो त होइन, यहाँ त चाहिँ अब ध्वस्त बनाउनलाई खतम बनाउनलाई आएको। आज जेलेन्स्कीलाई उचालेर युक्रेन कहाँ पुर्याइदियो भन्नु त होइन। त्यस्तै चाहिँ इजरायलको समस्या पनि त्यही त छ। साम्राज्यवाद भनेको के हो भन्दाखेरि फुटाउ र शासन गर, उचालिदिने, लडाइदिने, फुटाइदिने, त्यसपछि गएर सम्पन्न भयो, राम्रो भयो, मैले गरेँ भनेर ओनरसिप लिने, भएन बिहा गरिदिने, त्यो न हो। त्यस कारणले के भने आजको मूल प्रश्न भनेको राष्ट्रवाद हो। त्यो राष्ट्रवादको जगेर्ना, संरक्षण, सम्वर्धन र विकास चाहिँ कम्युनिस्टहरूले गर्छन्। कम्युनिस्टहरूमा पनि आजको कम्युनिस्टले, 21औँ शताब्दीको कम्युनिस्टले नेपाली विशेषता बोकेको जसले त्यो किसिमको चाहिँ सोचिरहेको छ, योजना बनाइरहेको छ, त्यो कम्युनिस्टले, त्यो लिडरसिपले गर्ने हो र यो अगाडि बढ्छ, बढाउनुपर्छ। र तपाईँले भनेको कुरा म केमा सहमत छु भने आज एक ध्रुवीय होइन, आज बहुध्रुव हो। कसैले माने पनि नमाने पनि आज बहुध्रुव हो, होइन? आज एकै किसिमको छैन। आज मुस्लिम कन्ट्रीहरू पनि 101 भएर आएका छन्, होइन? त्यसपछि गएर कम्युनिस्ट राष्ट्रहरू पनि आएका छन्। हुँदै जाँदाखेरि चाहिँ जम्मा 5-4वटा मिलेर ब्रिक्स बनाए, होइन? साउथ अफ्रिका मिलेपछि 5वटा भयो, ब्रिकबाट ब्रिक्स भए, आज 11वटा भइसक्यो।
होइन, अहिले त ब्रिक्स
अब कतिवटाले हालेको छ भन्दैछ, होइन?
होइन, अहिले त 36 राष्ट्रहरू भइसक्यो,
कतिवटाले निवेदन हालेर 40 पुग्न लाग्यो अरे, 36 राष्ट्रहरू भइसके, सायद 11 त तिनीहरूको बोर्ड मेम्बरै होला, त्यो ठाउँमा पुगिसक्यो।
36 राष्ट्रहरू भइसक्यो।
भनेपछि गरेसी के हुँदैन, गरेसी सब हुन्छ। त्यसको लागि के हुन्छ भने will power, will struggle, दृढ इच्छा शक्ति चाहिन्छ। त्यो चाहिँ के हो भने राष्ट्रवादबाट, राष्ट्रवादी भावनाबाट ओतप्रोत, देशभक्ति भावनाबाट ओतप्रोत हुनुपर्छ, त्यसबाट जानुपर्छ। यहाँ मैले गर्ने देखिन्न। म कहाँबाट चाहिँ अलिकति चिन्तित भएँ भने सेनाका ती तीनजना पूर्व जनरलहरूले जुन एमसिसीको पक्षमा बोल्नुभयो,
हो, त्यो गौरव शमशेर राणा, राजेन्द्र छेत्री र रुक्मागत कटुवा।
उहाँहरूले बोल्नुभयो, होइन? त्यसपछि म त अचम्मैमा परेँ, अरू अरूले पनि बोल्नुभयो। अब कृष्णबहादुर महराको चाहिँ त्यो किसिमको अवसान गराइयो, विगतमा मदन भण्डारीको, होइन? यो छ नि, यो सबैको हामीले के भन्दाखेरि समग्र नेपालको इतिहासको, त्यसमा पनि 2006 सालभन्दा यताको ठिक ढङ्गले समीक्षा गर्नुपर्छ, मूल्याङ्कन गर्नुपर्छ, त्यसको जगमा उठेर चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने अहिले हामीले छलफल चलाएको चाहिँ यो विषयवस्तु हो।
जस्तो माओवादीभित्र एउटा उग्र वामपन्थी ह्याङ छ क्या, त्यहाँ जस्तो कल्चर विरोधी, संस्कृति विरोधी, होइन, जस्तो नेपाल एकीकरण विरोधी, त्यहाँभित्र रुसमा जसरी दुगिनको फोर्थ पोलिटिकल थ्योरी समीक्षात्मक रूपमा आयो नि, यो किसिमले माओवादी पङ्क्तिभित्र नेपाली मोडलको फोर्थ पोलिटिकल थ्योरी, यो वास्तवमा अहिले यो खालको एजेन्डा भरत दाहालले नेतृत्व गरेको तृणमूल नेपालले चाहिँ लगेको छ। उनीहरू साम्राज्यवाद विरोधी एउटा नेपाली मौलिकताको राज्य व्यवस्थाको परिकल्पनाको कार्यदिशा उहाँहरूले लिएर जानुभएको छ। साङ्गठनिक रूपमा उहाँहरूको जुनसुकै अवस्था भए पनि एजेन्डाको विषयमा उहाँहरू क्लियर हुनुहुन्छ। यो किसिमले माओवादी केन्द्रभित्र बहस हुन सक्छ कि सक्दैन?
बहस मजाले हुन्छ, बहस हुनुपर्छ, हुन्छ, बहस अगाडि बढ्छ। र अहिले भनेकै त्यही हो, हामीले जोड गर्नै खोजेको कुरो के हो भन्दाखेरि नेपाली विशेषताको हामीले जुन समाजवाद भनिरहेका छौँ नि, त्यो साम्राज्यवाद विरोधी हुन्छ, हुनु पर्यो, होइन? त्यो नेपालको भाषा, मौलिक संस्कृति, संस्कारको चाहिँ जगेर्ना गर्ने, संवर्धन गर्ने हुनु पर्यो। र त्यसपछि यो चाहिँ ठुला दुईटा राष्ट्रहरूको बिचमा छ, यसको हामीले अब कुटनीति कुन ढङ्गले अगाडि बढाउने, होइन? त्यो खालको चाहिँ हामीले अगाडि बढाउनु, पञ्चशीलको आधारमा अगाडि बढाउने हुनु पर्यो। यी सबै विषयवस्तुहरूको गठजोडमा नै अगाडि बढ्छ। त्यसलाई नै हामीले के भन्यौँ भन्दाखेरि अहिले चाहिँ वैज्ञानिक समाजवाद भन्यौँ। त्यो भनेर हामीले कार्यक्रम कार्यदिशा अगाडि बढाउन खोजिरहेका छौँ। यो फेरि निष्कर्ष होइन, बहस छलफल छ। यो बहस छलफल गर्दै गएपछि त एउटा निष्कर्षमा पुग्ने बेला त एउटा राम्रो बन्छ नि, त्यो बनाउने प्रक्रियामा छ, छलफलमा छ, हामी त्यसरी सोचिरहेका छौँ। र आजको मूल प्रश्न साम्राज्यवादी हरूको चाहिँ के हो भन्दाखेरि सके एकीकृत ध्रुवीकरण, नसके चाहिँ के हो भन्दाखेरि मोर्चाबन्दी हो। त्यसरी अगाडि जानुपर्ने अवस्था चाहिँ टड्कारो रूपमा आएको छ।
तपाईँले अघि नै भन्नु, माओवादी पार्टीबाट टुक्रिएका मात्र 26वटा समूह रहेछन्, होइन?
24वटा।
ए 24वटा समूह रहेछन्। अब हिजो बनेको नेकपा पनि विभाजन भयो। तपाईँले वामपन्थी ध्रुवीकरणको कुरा गरिराख्नु भएको छ, होइन? त्यो वामपन्थी ध्रुवीकरण कतिको सम्भव छ?
सम्भव छ। नेताहरू चाहिँ लोभी पापी हुनु भएन। म हो, I am a state, म हो अरू केही होइन भनेर त्यो चाहिँ मोह त्यागेपछि यो हुन्छ। अब बाध्य पनि हुनुभएको छ कि परिस्थितिले त्यहाँ पुर्याइसक्यो। आजको हेर्नु न युवाहरू, होइन, युवाहरू चाहिँ आज टेक्नोलोजीमा, हिजो तपाईँ हामीले क्वान्टम थ्योरी पढ्दा ए गरेर चाहिँ हेर्ने कुरा हुन्थ्यो, आज एआईमा आएको छ। त्यहाँसम्म विकास भइसक्यो नि विज्ञान पनि। त्यस कारणले विचार पनि त्यही किसिमले विकास हुन्छ। हिजो र सूचना र प्रविधि केही थिएन, होइन, हामी पत्रिकाको हुन्थ्यो। आज एकछिनमा एक सेकेन्डमा दुनियाँको कुरा थाहा पाउने कुरा छ, एउटा कुरा। अर्को कुरा चाहिँ नेपाल समुदायमा चाहिँ विकास भएको छ, समुदाय नै समुदाय छ, होइन। र अर्को कुरा चाहिँ अब वामपन्थी मनोविज्ञान छ र सूचना र प्रविधिको यो किसिमको विकास भएको छ। यो भइसकेपछि त होइन, यति भइसकेपछि अगाडि नबढ्ने अगाडि नजाने भन्ने त हुन्न, यो जान्छ, अगाडि बढ्छ र यसलाई चाहिँ हामीले अझ व्यवस्थित ढङ्गले चाहिँ छलफल गर्नुपर्छ।
र तपाईँहरू जस्ता युवाबाट जसरी रुसमा फोर्थ पोलिटिकल थ्योरीले आज रुसलाई फेरि पुनरुदय गरायो, यो भन्दा त अहिले रुसलाई हामीले 1990को उसमा त 1990 भन्दा बढी फराकिलो रूपमा रुस गएको छ। किन गएको छ भन्दाखेरि 1990 भन्दा अगाडि रुसले एउटा समाजवादी राष्ट्रहरूको मात्र चाहिँ के भन्दा नेतृत्व गरेको थियो। अहिले रुसले त्यो होइन, अहिले रुसले सिया मुस्लिम राष्ट्रहरूको पनि नेतृत्व गरेको छ। चाहे इरानदेखि लिएर तपाईँले सिरियादेखि लिएर मध्यपूर्वमा हेर्नुहोस्, या अहिलेको उत्तर कोरियाको युक्रेन युद्धमा सहभागिता हेर्नुहोस्, अथवा ब्रिक्समा भएको ध्रुवीकरण हेर्नुहोस्, यसले रुस 90 भन्दा अगाडिको अवस्थाभन्दा बलियो रूपमा चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ उपस्थित भएको छ। त्यसैले यो फोर्थ पोलिटिकल थ्योरीको बहस तपाईँहरू जस्ता युवाहरू मार्फत, होइन, तपाईँहरू जस्ता हिजो माओवादी युद्धमा जो लाग्नुभयो, देश बनाउने उद्देश्य राखेर लाग्नुभयो, नेतृत्वले कहाँ के कमजोरी गर्यो त्यो नेतृत्वको कुरा भयो। त्यस युद्धभित्र देशी विदेशी कुन कुन शक्तिहरू त्यहाँ पेन्टेसन थिए र तिनले त्यसलाई कुन रूपमा लगे त्यो फरक कुरा भयो। तर तपाईँ लागेको त्यसको निमित्त होइन, तपाईँ भनेको देश चाहिँ के भन्दा बनाउँछु नि भनेर लाग्नुभएको छ। र यो बहस तपाईँहरू जस्ता युवाहरू मार्फत अलेक्जेन्डर दुगिनले रुसको सन्दर्भमा अगाडि सारेको फोर्थ पोलिटिकल थ्योरी, नेपालको सन्दर्भमा योगी नरेन्द्रनाथले अगाडि सारेको वैदिक साम्यवाद या समाजवाद पनि हुनसक्छ त्यो नेपाल एकीकरणको जगमा। र यो बहस तपाईँहरू मार्फत माओवादी केन्द्रभित्र पनि जाओस् र तपाईँले यो महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि धन्यवाद।
हस् त, यहाँलाई पनि धेरै धेरै धन्यवाद।